फेरि दोस्रो पटक नेपाली कांग्रेस विभाजनको सङ्घारमा पुग्यो। काङ्ग्रेसलाई फुटबाट बचाउन अब कसैले नसक्ने भयो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अब हुने भएको छ। काङ्ग्रेसको विशेष महाधिवेशन गराई छान्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको घोषणा उनीहरूले आह्वान गरेका छन्। अब विशेष महाधिवेशन हुन्छ पुस 27, 28 गते काठमाडौँमा। दुई महामन्त्रीले संयुक्त विज्ञप्ति निकाले। महाधिवेशनमा सहभागी भई सफल बनाउन उनीहरूले आह्वान गरे। नेपाली कङ्ग्रेसको पार्टीको विधानको धारा 17(2) बमोजिम 54% महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेकोले विशेष महाधिवेशन गर्नै पर्ने महामन्त्रीको भनाइ छ। महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संस्थापन पक्षले अवमूल्यन गरेको आरोप उनीहरूको छ र विधानको पालना गर्नु अब सबैलाई लाग्न पनि आग्रह गर्नुभएको छ उहाँहरूले। अब के होला त अहिलेको अवस्थामा कांग्रेस पार्टी किन यस्तो अवस्था पुग्यो? हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ र नेपाली कङ्ग्रेसको कुरा गर्दा केन्द्रीय समितिमा महाधिवेशन गर्न नचाहनेहरूको बहुमत भएकोले विधान लत्याएर वैशाखमा नयाँ मिति घोषणा गरिएको गगन र विश्वप्रकाशको आरोप छ। अब के होला? काङ्ग्रेसलाई साँच्चीकै फुटबाट बचाउने कोही छ? मेरो प्रश्न छ शेखर कोइरालालाई, तपाईँले काङ्ग्रेसलाई अब विभाजनबाट बचाउन सक्नुहुन्छ? काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई म भन्न चाहन्छु, अब काङ्ग्रेसलाई विभाजनबाट बचाउने तपाईँसँग के अस्त्र छ? के सञ्जीवनी बुटी छ? तपाईँकै कार्यकालमा फेरि काङ्ग्रेस फुट्ने भयो। तपाईँ सभापति भएकै बेलामा शेरबहादुर देउवाजी काङ्ग्रेस फुटाएर तपाईँले के गर्न खोजेको देशमा? गगन थापाले विद्रोह गर्नुभयो, अब पार्टीमा नबस्ने, जस्तो सुकै परिस्थिति आओस् विशेष महाधिवेशन गराएर छाड्ने, अहिलेको नेतृत्वलाई नमान्ने, अब के होला त? शेरबहादुर देउवाले पनि आजै विज्ञप्ति निकाल्नु भएको छ र भन्नुभएको छ विशेष महाधिवेशन हुँदैन, हुन दिन्नौ, रोक्न पनि उहाँले चेतावनी दिनुभएको छ। उक्त अधिवेशनमा सहभागी नहुन शेरबहादुर देउवाले कार्यकर्तालाई आह्वान गरेका छन्, महाधिवेशन प्रतिनिधिलाई आह्वान गरेका छन्। तर शेरबहादुर देउवाको कुरा सुन्लान्? 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। अब के हुन्छ त? शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बर्खास्त गर्ने, कारबाही गर्ने, पार्टीबाट निकाल्ने, अब के होला? काङ्ग्रेस चुप लागेर शेरबहादुर देउवा पनि नबस्ने, महामन्त्रीहरूलाई विशेष महाधिवेशन गर्ने अधिकार नभएको देउवाको ठहर छ। महाधिवेशनमा सहभागी नहुन नेता र कार्यकर्तालाई उहाँले आग्रह गर्नुभएको छ। अब के हुन्छ? महाधिवेशनमा सहभागी हुने कार्यकर्तालाई महाधिवेशन प्रतिनिधिलाई कारवाही गर्ने सङ्केत। कांग्रेस दुई टुक्रा हुने, कांग्रेस यस्तो अवस्था पुगेको छ। एकले अर्काको पोल खोलाखोल गर्ने, आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई नमान्ने। महामन्त्री द्वयले गगन थापा र विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई नमान्ने, शेरबहादुर देउवाले उनीहरूलाई नमान्ने, यस्तो अवस्था छ काङ्ग्रेसभित्र। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। महाधिवेशन पक्षधरहरूले महाधिवेशन व्यवस्थापनको लागि 18वटा उपसमिति बनाएर तयारी तीव्र बनाएका छन्। यो घटनासँगै नेपाली कांग्रेस पार्टी औपचारिक रूपमै अब फुटको घोषणा हुन मात्रै बाँकी छ। 27 गते काङ्ग्रेस फुटको विभाजनको घोषणा हुनेछ र विशेष महाधिवेशन कानुनी रूपमा पनि राजनीतिक रूपमा पनि वैधानिक छ भनेर गगन थापाले बताउनु भएको छ। विशेष महाधिवेशनलाई कसैले पनि रोक्न सक्दैन भन्ने उहाँको भनाइ छ। तर केन्द्रीय कार्य समितिले मात्रै विशेष महाधिवेशन बोलाउन सक्ने अधिकार छ काङ्ग्रेसमा। तर गगन थापाहरूले मान्नु भएन केन्द्रीय समितिको निर्णय। किन मान्नु भएन? अब के होला, कहाँ पुग्ला काङ्ग्रेस? र विशेष महाधिवेशन गर्न खोज्नेहरूलाई कारबाही गरेर पार्टी अगाडि बढ्दा काङ्ग्रेसको अवस्था के होला? आगामी निर्वाचनमा काङ्ग्रेस कसरी अगाडि बढ्ला, कसरी जाला जनताको सामु? गगन थापाको भनाइ छ अब विद्रोह गर्ने, पार्टी फुटाउने, सभापति बन्ने र चुनावमा नयाँ किसिमले जाने, आफ्ना मान्छेहरूलाई टिकट दिने, युवाहरूलाई अब पार्टीभित्र भित्र्याउने, जेनजीहरूलाई पनि साथमा लिएर अनि अर्को गठबन्धन बनाएर निर्वाचनमा जाने। शेरबहादुर देउवाको नेतृत्वको निर्वाचनमा अब पार्टीलाई लिएर नजाने।
शेरबहादुर देउवाले नेतृत्व गर्दासम्म उहाँको नेतृत्वमा नजाने अनि शेरबहादुर देउवाले पनि सभापति नछोड्ने, यस्तो अवस्था छ काङ्ग्रेसमा। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी राष्ट्रिय सभाको निर्वाचनको लागि देशभर मनोनयन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले, जसपा नेपाल बीच गठबन्धन भयो, तर नेपाली कम्युनिस्ट पार्टी गठबन्धनबाट बाहिर किन बाहिर? प्रचण्ड रातारात। यसको पछाडिको कारण के हुन सक्छ? हिजोसम्म सहमति गरे, आज सहमति तोडे, किन तोडे, के कारणले? हामी यसबारेमा नयाँ कुरा भन्न चाहन्छौँ। शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग पनि वार्ता गरे प्रचण्डले, बारम्बार वार्ता भयो, तर अहिले आएर कुरा मिलेन। काङ्ग्रेस र एमाले राष्ट्रिय सभामा गठबन्धन गर्यो, जसमा नेपाललाई साथमा लिएर गएको छ र प्रचण्डले 18वटै सिटमा एकल उम्मेदवारी दिएका छन्, तर एक सिट पनि जित्ने अवस्था छैन। हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। कोशी प्रदेशबाट नेपाली काङ्ग्रेस उम्मेदवार सुनिल थापा निर्विरोध निर्वाचित भएका छन्। एकल उम्मेदवारी परेपछि थापा निर्विरोध भएका हुन्। अब थापाको लागि चाहिँ अवसरै अवसर छ। नेपाली काङ्ग्रेसमा गए सुनिलबहादुर थापा, त्यसपछि सहमहामन्त्री बन्नुभयो, त्यसपछि उहाँले प्रत्यक्षमा उम्मेदवारी दिनुभयो, चुनाव हार्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख राजनीतिक सल्लाहकार बन्नुभयो र सल्लाहकारबाट राजीनामा दिएको एक सातापछि उहाँ उम्मेदवार बन्नुभयो राष्ट्रिय सभाको र सांसद पनि आज बनिसक्नु भएको छ। उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु सुनिल बहादुर थापालाई। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज कसले दिए त नाम उम्मेदवारीमा? एमाले कसलाई बनायो? रामकुमारी झाँक्रीलाई पनि एमाले राष्ट्रिय सभाको उम्मेदवार बनाएको छ। साँच्चीकै भन्यो भने अब काङ्ग्रेस एमाले गठबन्धन आफ्नै मान्छेको लागि हो। राष्ट्रिय सभामा त योग्य स्वच्छ मान्छे चाहिँदैन। पार्टीको मान्छेहरूलाई कतिन्जेल सांसद बनाउनुहुन्छ? विज्ञहरूलाई बनाउनुहोस्, अनुभवी व्यक्तिलाई बनाउनुहोस् र देशको राजनीतिमा अथवा हरेक क्षेत्रमा केही न केही भूमिका निर्वाह गरेको मान्छेलाई, समाज र देश बदल्न लागेको मान्छेहरूलाई र देशको हरेक तह तबका बसेर काम गरेको योग्य स्वच्छ मान्छेलाई, इमान्दार मान्छेलाई बनाउनुहोस्। हाम्रो देशमा त पार्टीकै मान्छेलाई राष्ट्रिय सभाको सांसद किन बनाउन पर्यो? यो मेरो प्रश्न हो। नेताहरू सुध्रिनुहोस्, सच्चिनुहोस्। को को बने उम्मेदवार? म केही समयपछि आउनेछु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सूचीबाट नाम फिर्ता लिनेहरूको सङ्ख्या 12 पुगेको छ। आज मात्र रामजी राम सिर्जना ओलीले नाम फिर्ता लिए। अनि यसअघि डाक्टर अरनिको पाण्डे, टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल, महेन्द्र लावती, मिलन लिम्बू र मुना अन्सारी अन्य विभिन्न व्यक्तिहरूले नाम फिर्ता लिएका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। सुरेश गुरुङले पनि समानुपातिको सूचीबाट नाम फिर्ता लिएको घोषणा गरेका छन्। आज हामी भन्न चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्न चाहन्छौँ, योग्य र सच्चे मान्छेलाई सांसद बनाउनुहोस् है। पार्टीभित्र पनि अनुभवी, काम गरेको र संसदमा गएर काम गर्न सक्ने सच्चे मान्छेलाई सांसद बनाउनुहोस्। दलको नेताहरू एकपल्ट सोच्नुहोस् न, गम्भीर हुनुहोस् न। यो देश बनाउने बेला हो। देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनु छ। अहिले देशमा सङ्कट छ, समस्याको समाधान गर्नुहोस्। देश जुन अवस्थामा छ, निर्वाचनको माहौलमा मुलुकलाई लिएर जानुहोस्। निर्वाचनको विकल्प छैन भनेका छन् सबैले। निर्वाचन फागुन 21 हुन सक्छ सक्दैन, बहस जारी छ। म भन्छु निर्वाचनले देशलाई निकास दिन्छ, तर निर्वाचनमा जान सबै शक्ति तयार हुनुपर्छ। गाउँघरमा, जिल्लामा अझै पनि निर्वाचनको माहौल बनेको छैन, गतिविधि भएको छैन, दलहरूको सभा र गोष्ठीहरू, कार्यक्रमहरू कम भइराखेका छन्। किन, के कारणले? दलहरू उम्मेदवार छनौट प्रक्रियामा छन्। राष्ट्रिय सभाको उम्मेदवार छनौट प्रक्रियापछि अब प्रत्यक्षमा देशभरिबाट कसलाई कहाँ उम्मेदवार बनाउने, यतिखेर दलहरू छलफलमा छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताको बारेमा चर्चा गर्न चाहन्छु। तिनैजना मन्त्रीलाई राजीनामा दिन चौतर्फी दबाब छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएरै भन्नुभयो, राजीनामा दिनुहोस् न, राजनीतिमा नैतिकता देखाउनुहोस् न।
तर उहाँहरू राजीनामा दिन तयार हुनुहुन्न, टसमा सुन्नुहुन्न। यो अवस्थामा के होला त? कुलमान घिसिङले त सिधै जनतालाई ढाँट्नुभयो। उहाँले भन्नुभयो अहिलेसम्म मैले कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छैन। कुलमान घिसिङजी, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति होइन, सहमति गरेको होइन तपाईँले रवि लामिछानेसँग, त्यो बिर्सिनुभयो। म प्रश्न सोध्न चाहन्छु र खेलकुद मन्त्री बब्लु गुप्तालाई म भन्न चाहन्छु, होइन तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिने भनेर निर्णय गरेको होइन। तपाईँ बालेन शाह र रवि लामिछानेको बिचमा सम्झौता हुँदा साक्षी बसेको होइन। बब्लु गुप्ताजी, तपाईँले आज भन्नुभएको छ मलाई अमेरिका जान दिनुहोस्, अमेरिकाबाट फर्केपछि मात्रै म राजीनामा दिन्छु। होइन, तपाईँ अमेरिका जानको लागि मन्त्री बनेको बब्लुजी, जेनजेको मुभमेन्ट अथवा जनविद्रोह के तपाईँलाई अमेरिका पठाउनको लागि भएको हो? तपाईँलाई मन्त्रीमा राख्नको लागि भएको हो? तपाईँले दलको सदस्यता नलिए पनि तपाईँहरू दलसँग आबद्ध भइसक्नु भएको छ। तपाईँहरूमा नैतिकता र इमान्दारिता हुँदैन बब्लुजी, मेरो प्रश्न छ, त्यतातिर सोधिदिनुहोस् एकपटक ठन्डै दिमागले। तपाईँ कता हुनुहुन्छ ध्यान दिनुहोस्, गम्भीर हुनुहोस्। सञ्चार मन्त्रीलाई पनि भन्न चाहन्छु म, प्रश्नहरू उठेको छ, प्रश्न उठेपछि तपाईँहरूले के नैतिकता र इमान्दारिता देखाउनु पर्दैन राजनीतिमा? म केही समयको विश्रामपछि आउनेछु।